Jagadamba Cement presents Bhunti, powered by Berger Silk and Dish Home Internet. Brought to you by
20 वर्ष र 20 करोड बोरा उत्पादनको अनुभव। मेरो देश, मेरो जगदम्बा cement.
Powered by Berger Silk, experience luxury silk finish.
Dish होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Co-sponsor
Dabur Vatika स्याम्पूमा छ 10 natural ingredients. Dabur Vatika shampoo, beautiful naturally.
Broadcast partner Kantipur TV HD, created by Asha Films Production and AD Release Initiative.
दुःख पीडा कति कति सुख भन्नु छैन रति भुन्टी। रसिला छन् पारली ओठमा मुस्कान छैन, ज्यानकै बाजी लाउँदा पनि कहिल्यै राम्रो भइन। संसारकै दुखी मान्छे सुख खोज्न कहाँ जाउँ, उहिलेसम्म बसाइ सर्थे कहाँ छ त्यस्तो ठाउँ। सुखभन्दा दुःख धेरै देखाउँछन् गल्ती मेरै, सुखभन्दा दुःख धेरै देखाउँछन् गल्ती मेरै। आशा बोकी हिँडेकी एउटी मान्छे भुन्टी, आफूलाई पराई तिमीलाई नि आफ्नै मान्छे, आफ्नै मान्छे भुन्टी।
बाटोमै तल भर्याङमै कुर्सी ल्याएर बसेको छ त। को हो?
भुन्टी, तँ यहाँ?
घरै यहाँ भइसी कहाँ जाम त नि म? मलाई यहाँ देख्दा क्यार्न यस्तो अचम्म मान्नुभयो र?
घर छोडेर गइसकेको मान्छे फेरि घर फर्केर आएर बसेको देख्दा अचम्म मान्नु त स्वाभाविक कुरा हो नि।
मेरै घर हो करे, बाहिर केही काम पर्दा घर छोडेर म जान नि सक्छु, आफ्नो काम सकिएपछि आफ्ना घरमा फर्केर आउन नि सक्छु। यसमा कसैले केही अचम्म मानिरहनै पर्दैन। अचम्म त मलाई त्यहाँ लागिरह, एउटी भाउजू भएर देवर देउरानीका घर आएर बस्या महिनौ भइसक्यो, जानी त नामै लिँदैन बा। यत्तिका महिना देवर देउरानीका घर आएर बस्न लाज लागेन? अनि त केटी कुन नाताले यो घर आउने जाने गरिहस्? घरकी मालिक निकै पछि ला भए पनि त यसो कामसाम सघाएर यसो पछि लाएर बसेकी होली भन्न नि सुहाउँथ्यो।
अब न ऊ मालिक नि हो, ऊ आफै मेरा घरमा ढुकेर खाएर बसिह, अनि यस्तीको पछि अर्की लाउने लाज सरम छैन, अप्ठ्यारो लाउन्न केटी तँलाई।
दिदी, यो के भन्दैछ?
त्यही त, अलि मुख सम्हालेर बोल। यो घर मैले विदेशमा दुःख गरेर कमाएको पैसा पठाएर किनेको घर हो, बुझिस्? यसमा तेरो अनि तेरो श्रीमानको कुनै पनि अधिकार छैन। झन् त घरै छोडेर हिँडेकी होस्, फेरि यहाँ किन आएकी? लाज लाग्दैन? गइहाल यहाँबाट।
अब मेरो घरबाट म निस्केर जाने कुरो त आउन्न, अब अरूको घरमा भतुवा लाएर ढुकेर बस्नेहरू नै निस्केर जान पर्ने हो। अब इज्जतका साथ निक्लेर जान मन छ भनेदेखि खुरुक्क भित्र पस्ने, थाङ्ना थरा बटुल्ने, पोको पार्ने, आफ्नो बाटो लाउने। होइन जिद्दी गरेरै बस्छु भन्ने हो भनेदेखि मेरा घरबाट यस्ता ढुकुवाहरूलाई कसरी निकाल्न पर्छ भन्ने कुरो त मलाई थाहा गरे।
बढी कुरा गर्छेस्, यो घरमा मेरो पैसा परेको छ, मेरो।
तेरो परस, तेरो बाउको परस कि साउको परस, त्यो मेरो चासोको विषय होइन। यो घर मेरा श्रीमानको नाममा छ। श्रीमानको नाममा हुनु भनेको श्रीमतीको पनि उति नै हक अधिकार हुनु हो। त्यसैले यो घरमा धेरै अधिकार जमाउने काम नगर। त्यस्तो अधिकारै जमाएर सान दिएर ठुला कुरा र बाँच्न मन छ बस्न मन छ भनेदेखि सुइँ गाममा जाने, ससुराबास अंश माग्ने, आफ्ना नाममा जति अंश आउँछ त्यही अंश अधिकार जमाएर ठुला कुरा र बस्ने। मेरो श्रीमानको नाममा भएको, मेरो मतलब मेरो सम्पत्ति, मेरो सम्पत्तिमा आँखा गाड्ने काम नगर्ने, आफ्नो बाटो लगाइहाल्ने। लु आफ्नो बाटो लगाइहालौँ त।
दिदी, यसलाई के भयो? त्यस्तै भएर गएकी मान्छे अहिले आएर यस्तो यस्तो कुरा पो गर्न लागि त। मलाई जहाँसम्म लाग्छ यो जो केटासँग गएकी थिए त्यही केटाले यसलाई उचालेर अंश लिनुपर्छ भनेर पठाएको हुनुपर्छ।
हो हो हो, सही शङ्का अरिस् त केटीले। ओइ सेरिया हो कि मर्न नसक्या किरिया हो? तेरो पहिला बोलाइहाल त फोन हालेर।
ओइ के भनिस् रे तैँले? तैँले मलाई नाम काटेर बोलाउने? तैँले मलाई मेरो नाममा जथाभावी गरेर बोलाउने? नाम बिगारेर बोलाउने? तैँले मलाई हेपे कि?
त किरियालाई आदर इज्जत माया गर्दा चाहिँ के पाइतिर मैले? तँलाई माया गर्दा पनि आदर गर्दा पनि मेरो माइतीको गरिबीपन, मेरो शैक्षिक योग्यतालाई लिएर तैँले हेपेकी होइनस्? अब त त क्रिया र तेरा सन्तानलाई के गर्नुपर्छ भन्ने कुरो मलाई राम्रोसँग थाहा। चाँडो बोला तेरो पहिल्यै, तेरो त्यो देवर भनाउँदो भूपेन्द्रे हिँड्न सक्ने अवस्था छैन। त्यसलाई घिसार्दै लगेर हुन्छ कि व्हिलचेयरमा राखेर लगेर हुन्छ कि गाडीमा लगेर हुन्छ, जसरी हुन्छ वकिल कहाँ पुर्याउन पर्यो। छोडापत्र गर्नलाई चाहिने आवश्यक सबै कागजातहरू तयार गर्न पर्यो। चाँडोभन्दा चाँडो म तेरा देवरलाई छोडापत्र दिएर तेरा देवरका नाममा भएको सम्पत्ति आदि आफ्ना नाममा पार्न चाहन्छु। यसका लागि वकिल कहाँ जान पर्छ कि प्रहरी कहाँ जान पर्छ कि कहाँ जानुपर्छ, मुद्दै लड्न परे पनि म तयार छु। लु चाँडोभन्दा चाँडो बोलाइहाल्छ तेरो पहिला चाहिँ।
दिदी, यो भुन्टी डिभोर्स दिनलाई रेडी चाहिँ कसरी भई?
सबै सम्पत्तिको लागि मलाई जे कुरामा शङ्का लागेको थियो आखिर त्यही भएर छाड्यो। सम्पत्तिमा आँखा लगाएर त्यसले भूपेन्द्र बिरामी हुँदाखेरि खुब स्याहार सुसार गरेको नाटक गरिरहेको थिएँ। मैले त पटक पटक भुवनलाई भनेको थिएँ नि, मेरो कुरै पत्याएन। मैले जे शङ्का गरेको थिएँ आखिर त्यही भएर निस्क्यो। आफैले कमाएको यो प्रपर्टी पनि आफ्नै हातबाट उम्केला जस्तो छ। झन् भूपेन्द्र र तिम्रो बिहा गराउँला, भूपेन्द्रलाई पनि तिमीसँगै पठाउँला, अनि यो सम्पत्ति आफ्नो नाममा पारौँला भनेको केही नहोला जस्तो छ।
तपाईँ चिन्ता नगर्नुहोस् न के दिदी, पहिला मेरो बिहे भूपेन्द्रसँग हुन त दिनु, त्यसपछि सबै कुरा म मिलाइहाल्छु नि। अब अहिलेलाई चाहिँ चाँडोभन्दा चाँडो भुवन दाईलाई फोन लगाउनु त।
तेरी चाहिने बेलामा फोन पनि लाग्दैन।
फेरि ट्राई गर्नु न।
Jagadamba Cement presents Bhunti, powered by Berger Silk and Dish Home Internet.
तपाईँ जोसँग लाए पनि, केटी लिएर भए पनि, जे अरे पनि म त मात्र तपाईँलाई माया गर्छु। तपाईँसँगै जति दुःख कष्ट आइलाए पनि तपाईँसँगै बस्ने हो, तपाईँसँगै जिउने हो, तपाईँसँगै मर्ने हो म त। तपाईँलाई कहिले छोड्दिनँ पै बुढा, म माथि शङ्का नगर्नु है।
हस्।
अरूसँग लागेपछि मान्छे कतिसम्म निष्ठुरी हुन्छ भन्ने कुरो देखियो। यसरी लड्दा पनि उठाउन मन लागेन है।
ला क्या नउठाउने हो र? पहिला पहिला तिमी जतिपल्ट लड्दा मैले उठाइदिएँ नि, त्योभन्दा बढी तिमीले मलाई लडाइदियौ। त्यही भएर अब जो जो लडे पनि जो जो मरे पनि यो भुन्टीलाई केही फरक पर्दैन। अब तिमी लड्दा उठाउने, मर्ने आँट्दा बचाउने, तिमीले त्यो गर्लफ्रेन्ड भनाउँदी यतै आएर मुन्टी आएछ त, यतै बसिआएछ त, त्यसले उठाइहाल्छ नि, क्या नउठाउनु पर्यो मैले?
तँलाई मेरो माया रहेनछ त, किन म बिरामी हुँदाखेरि मेरो ख्याल वास्ता गरेको नाटक गरिस्? त्यही बेलामा तैँले मलाई छोडेर गयो भए तँप्रति मेरो मनमा माया पलाउने नै थिएन।
के हार्नु, हाँसो पनि यस्तो लाउँछ नि कुरो सुन्दा नि। भनेपछि अहिले तिमीलाई त्यस्तो माया लाउँछ मेरो? के हार्नु, तिमीलाई माया लाएर के हार्नु? तिमीले जति नै मलाई माया अरे पनि अब मलाई तिम्रो माया लाउन्न। तिमीलाई मैले जति नै माया अरे पनि, जति नै सम्मान अरे पनि तिमीले कहिले बुझेन। तिम्रा परिवारले मैले तिमीलाई माया गर्दाखेरि सम्पत्ति खानलाई अरे, दुःख पाएर आएकी, खान नपाएर आएकी, यस्ती उस्ती, हाम्रो सम्पत्ति देखेर नाटक गरेकी भने। मेरो मायालाई जहिले नि भन्दैमा म जान्छु भन्ने सोची हस्। तैँले गर्दा आउने, गर्दा जाने, तेरो खेलाउन हुँ। केही दिन अगाडि केही महिना अगाडिसम्म खेलाउन जस्तै भएकी थिएँ। क्यार्नु तेरो मुया लाग्थ्यो कहाँ त्यो बेला, तर अब त मोया सोया केही लाउनु, तेरो लागि मेरा मुना रिसै रिस मात्रै छ। त्यही भएर गइहाल भने नि जान्न, आइहाल भने नि आउँदिन, मर्नेलाई नि उठाउन क्या छ। तेरो आदि सम्पत्ति सट्ट काटेर फक्लक्क आफ्नो नाममा नपारेसम्म कतै जानेवाला छैन। घोक्रो सुक्ला, यही भएको आवाज पनि जाला। त्यही भएर नहेरी चुप लाएर बस। लौ नानी, त्यहीँ पो। ठिक छ ठिक छ। अब त्यो गर्लफ्रेन्ड भनौदीलाई अर्का बुढो खोज्न मात्रै आउँदैछ, टाँसिएर बस्न मात्रै आउँदैछ, यसो ट्याम ट्याममा दिसा पिसाब गराउन आउँदैन भनेपछि अहिलेदेखि सुरालै। ठिक छ ठिक छ। अब एकछिनपछि दिशा नि आउला। अब दिसा पिसाब एकै ठाउँ भएपछि जिया भन्किन्छ, अनि कोठो दङदङ गनाउन थाल्छ, घाउ आउन थाल्छ, किरा पर्न थाल्छ, राम्रै हुन्छ। ठिक छ।
कहीँ नभकी नौटङ्की रहेछ, कुन चाहिँ नाटोसँग लागेर अहिले आएर मसँग यस्तो व्यवहार गर्दैछ। कति न सोझी छे भन्ठानेको थिएँ, तर यस्तो स्वार्थी निस्की। के गरौँ म अब? न आफू उठ्न सक्ने अवस्थामा छु। म के गरौँ, के गरौँ अब? यति धेरै गाह्रो भइसक्यो, टोयलेट लाने मान्छे पनि छैन।
Jagadamba Cement presents Bhunti, powered by Berger Silk and Dish Home Internet.
Hello.
Hello Bhuwan, तिमी अझै पनि भौतारिँदै भुन्टीलाई नै खोजिरहेछौ होइन त?
अनि नभेटेसम्म खोज्नु परेन त।
घरमा आऊ, तिम्रो प्यारी बुहारी घरमै आइसकेकी छ।
श्रेया, के भनेकी तिमीले? साँच्चै भुन्टी बुहारी घर आइसकिन्?
हो के हो, धेरै खुसी हुनु पर्दैन। तिमी खुरुक्क पहिला घरमा चाहिँ आऊ न। घरमा आइसकेपछि तिम्रो प्यारी बुहारीले आफ्नो असली चरित्र देखाइदिन्छ तिमीलाई।
ल ल ल।
ए हजुर, बहिनी भेट्ने कि हुन् र?
भेटिसकिँदै जाउँ जाउँ जाउँ।
हो।
ढोका खोलिदिनु न, बाहिर मलाई डर लागिरहेछ, जाडो पनि भइरहेछ। यस्तो अँध्यारोमा बाहिर म एक्लै कसरी बस्नु, म कसरी निदाउन सक्छु? प्लिज ढोका खोलिदिनु न, मलाई डर लागिसक्यो।
हेर, तिमीलाई दिदीको विषयमा जे पायो त्यही बोल्न चाहिँ डर लागेन, अब अहिले आएर बाहिर सुत्न चाहिँ डर लाग्यो भनेर हुन्छ?
छ्या, कस्तो निष्ठुरी हो के तपाईँ त। तपाईँ यस्तो कसरी भन्न सक्नुहुन्छ? प्लिज एकचोटिलाई ढोका खोलिदिनु न।
तिमीलाई भित्र ल्यायो भने मलाई दिदीले मार्नुहुन्छ। हेर, तिमीले दिदीको विरुद्ध बोलेर धेरै ठुलो गल्ती गरेकी छौ। अब आफूले गरेको गल्तीको सजाय त भोग्नै पर्यो। त्यसैले आज एक दिन बाहिरै सुत। ल, आज उपरान्त दिदी, आमा र घर परिवारको विषयमा नराम्रो कहिल्यै नबोल। त्यसपछि त बाहिर सुत्नै पर्दैन नि। ल, आज एक दिनलाई बाहिरै सुत।
तपाईँ साँच्ची नै ढोका नखोल्ने नै हो?
अब खोल्ने त थिएँ नि, तर दिदीले थाहा पाउनु भयो भने।
अब म यो घरमा बस्नु हुँदैन। दिदीले जे जे भन्यो मोहनले त्यही मान्छ। दिदी काहीँ नभएकी छे राक्षसनी। यस्ता राक्षसहरू भएको घरमा म बस्नु हुँदैन। म आज यहाँबाट भाग्छु।
कता?
त्यही त, कता हो कता, खुरुक्क हामीलाई बता।
कतै पनि होइन, म लुगा धुन जान लागेको। मेरो लुगा धेरै फोहोर भएको छ नि त, त्यही भएर म लुगा धोएर आइहाल्छु है।
आमा, यो पक्कै पनि पैसा सैसा गर गहना पोको पारेर भागेकी हुनुपर्छ।
हो, यो पक्कै पनि माइततिर लागेकी हुनुपर्छ। यसलाई त्यसै छोड्नु हुन्न बुनी। आइज छोरी।
हिँड्नु। तैँले के सोचेछिस् हँ? हाम्रो गाउँमा त हामीसँगै भाग्ने? तँलाई भाग्नको लागि एउटा बाटो थाहा छ भने हामीलाई त 10-10 वटा बाटो थाहा छ नानी। ल अब भन त, त कता जाने?
छोरी कता जानेका कुरा छोड्दै यो झोला के छ खोतल्ने हामी, बुझिस्? त्यसलाई त
छिटो निकाल्न।
आमामामामा, यत्रो यत्रो हाम्रो घरको पैसा लिएर तँ भाग्ने?
पैसा मात्रै हो र आमा, हेर्नु त यहाँ यति धेरै गरगहना पनि बोकेकी रहेछ। तँलाई चोर्नी?
म चोर्नी होइन, त्यो सबै पैसा मेरो बिहेमा टिका लगाएको पैसा हो। अनि त्यो गरगहना पनि सबै तपाईँहरूले मलाई बिहेमा दिएको मेरै गहना हो।
मलाई जे पाए त्यही आरोप नलाउनुहोस्, छिटो दिनुहोस्, म जान्छु।
तँलाई नकचरी हाम्रा घरका पैसा सुन गहना बोकेर जान्छस् भनेर तँलाई हामीले यहाँ भित्राएको हो।
त्यही त, यति सजिलो छ, यति सजिलो छ। अर्काको छोरासँग बिहे गरेर आएर तँलाई बस्न मन लागेन भन्दैमा यसरी फुत्त लाएर घर छोडेर भाग्न पाउँछस्? खुर्का घरै घरै खुर्का।
के गर्छ छोरी यसलाई?
बिन्ती छ, मलाई नरोक्नुहोस्। म यस्तो धेरै अत्याचार सहेर यहाँ बस्न सक्दिनँ। मैले उहाँ माइतीमा एक छाक खाना धरी पकाएर खाएको छैन। सबै काम भाउजूहरूले गर्नुहुन्थ्यो, तर यहाँ आएर मैले यत्तिका साह्रो काम गर्दाखेरि पनि तपाईँहरूले देख्नुहुन्न, मलाई यत्तिको साह्रो हेप्नुहुन्छ भनेदेखि म तपाईँहरूको घरमा बस्न सक्दिनँ।
बस्न सक्दिनस् भने उठी उठी घर गरेर खा। यसरी हाम्रा घरका सुन नगद पैसा चोरेर भाग्न पाउँदिनस्। कालले छोड्ला, हामी आमा छोरी छोड्दैनौँ तँलाई, बुझिस्?
त्यही त, तँलाई के लाग्छ हँ? मेरो बाबुआमाको इज्जतै छैन? यो गाउँमा नि मेरो बाबुआमाको जति इज्जत यहाँ कसैको पनि छैन। तेरो कारणले गर्दा मेरो बाबुआमाको इज्जतमा यति पनि आँच आयो भने नि राम्रो हुन्न। म तँलाई त्यसै छोड्दिनँ फेरि, बुझिस्? खुर्का घर हिँड।
त्यो पैसा त मेरो टिका लगाएको पैसा हो, मलाई दिनु।
के को तेरो टिका लगाएको पैसा? मेरो भाइसँग बिहा नगरेको भए तैँले टिका लाउँथिस् अनि पैसा पाउँथिस्।
त्यो गहना पनि मेरो,
खुर्का हिँड।
जे भयो नि बिहे गरिसकिहालेँ, मलाई दिइसकेको पैसा त तपाईँहरूले लान पाउनुहुन्न। दिनु मेरो पैसा।
किन नपाउनु, किन नपाउनु? हुँदैन। आमा यसलाई समाउनु, छिटो हिँड।
त्यो मेरो गहना हो कि मेरो पैसा दिनु।
तेरा गहना मेरो भाइसँग बिहे नभएको भए तँलाई गहना आउँछ।
नाइ, मलाई त्यो मेरो पैसा त चाहिन्छ चाहिन्छ। मलाई पैसा दिनु, नत्र म त जाँदै जाँदिनँ, म त यहीँ बस्छु।
लेडिज तँलाई तेरो छोराले बिहा गरे
होइन, तैँले त कति जिद्दी गरेको हो?
नाइ, म जाँदिनँ।
तैँले खुरुक्क हामीले भने अनुसार घर धान्ने, घरको काम गर्ने गरिस् भने मात्रै पछि जे जे दिन पर्यो नि अनि बल्ल दिउँला। खुरुक्कै हिँड। अहिले हिँड।
पहिला मेरो घर गहना पैसा दिनु, अनि म त जान्छु, नत्र यहाँबाट म एक उठ्दिनँ, दुई उठ्दिनँ, तिन उठ्दिनँ।
होइन, आमा जान्न।
तँलाई चण्डाली
आमा घिसार यसलाई, घिसार घिसार आमा यसलाई घिसार।
तँलाई मर्ने बेला तँलाई मर्ने बेला तिमीलाई अब घर गरेर
पहिला मेरो पैसा र घर गहना दिनु, अनि मात्र जान्छु।
तेरा गहना र पैसा म घरको दैलोमा पुगेपछि निकाल्छु ल।
कति बदमास मान्छे।
छोड्नु भने
आमा, दिदी के भयो?
के हुनु नि, तेरी बुढीले घरमा भएको गर गहना पैसा जति सबै गुटमुटु पारेर कुम्ल्याएर उहाँ माइत भाग्न खोज्दै थिए। अबदेखि यसलाई छिटिक्क यो आँगनको डिल कटेर जान दिने होइन। वै सुन, अब आइन्दा आफ्नो मन मर्जीले मात्रै एक पाइला अगाडि बढाइस् भने नि तेरो हात खुट्टा भाँचेर राखिदिन्छु, बुझेस्? आउन आमा जा।
बाबु बर्बादै भएछ। यस्तो अलक्षिणाले भित्राइएछ, राम्रोसित सम्झा है, यसले अनर्थ गर्छ भनिदिएको छु बाबु।
भूमिका, के गरेको यो? अबको केही दिनमा हामी अस्ट्रेलिया जाँदैछौँ, तिमी भने घरै छोडेर भाग्ने?
नभागेर के गर्नु त अनि? तपाईँको परिवारले मलाई यस्तो व्यवहार गरेपछि मलाई त लागिरहेछ तपाईँहरू सबजना मिलेर नाटक गरेर मलाई अस्ट्रेलिया लाने बहानामा फसाइराख्नु भएको छ। नभए त यत्तिका समयसम्म अस्ट्रेलिया जाने केही न केही तयारी त हुन्थ्यो होला नि।
ए बाबा, भइरहेछ के तयारी भइरहेछ, तर तिमी यसरी कसैलाई नसोधी घरै छोडेर हिँड्न त भएन नि, भन्दैछु नि मैले।
होइन है मोहन, त यतिसँग के गल फती लाएर बसेको भने हँ? यस बेला भइसक्यो, खाना पकाउनु पर्दैन? यसलाई खुरुक्क भित्र पठा खाना पकाउनलाई।
खुरुक्क जाऊ, भित्र गएर खाना बनाऊ।
सक्दिनँ म केही पनि गर्नलाई, आफै पकाउने आफै खाने। मलाई खानु पनि छैन, पकाउनु पनि छैन।
ए है, तँलाई खानु पनि छैन पकाउनु पनि छैन, तँलाई पो खानु छैन, हामीलाई त खानु पर्यो नि। हेर, मैले भनिदिएको छु, मसँग धेरै जोरी नखोज, होइन भने बिहे गरेर ल्याएको 2 दिन भएको छैन, घरको दराज फोडेर गर गहना चोरेर माइत भागी भनेर गाउँभरि हल्ला फैलाइदिन्छु, बुझिस्? ए भात पकाउनलाई अझ
दिदी, यो त अलि बढी भएन र?
कम भयो बाबु, धेरै कम भयो नि। यसको बेहोराको लागि त यो त धेरै कम हो बाबु।
Jagadamba Cement presents Bhunti, powered by Berger Silk and Dish Home Internet.
पुरै चिसो लागिसक्यो। कपडा फेरौँ भने पनि आफू उठ्नै सक्दिनँ। छोरी पनि कहाँ गएकी हो? हे भगवान, कस्तो बिजोग भयो मेरो।
के भयो? क्यार्न ठुस्स परेर हेर्नु भयो मलाई नदेखाइ झैँ ला होला, दिएर पनि क्यार्नु। पिसाब त्यहीँ चुइसके। अरू पनि खानेकुरा दिएपछि दिशा पनि त्यतै होला, गर्लफ्रेन्डलाई दुःख होला सोर्न। त्यही भएर अहिलेलाई मैले खाए हेर्ने, हेरेपछि दिशा नि आउन्न पिसाब नि आउन्न, ढुक्क। फलफुल मिठो खान्छु।
ओइ, तँलाई अलिकति पनि लाज लाग्दैन? अर्काले बच्चालाई खुवाउनु भनेर राखेको फलफुल किन राखेको?
अगाउन अल्छी भगाउन त्यस्तो त्यो दङ दङ पिसाब गनाएर बस्या बिरामीया छेउमा बस्दा बस्दा अल्छी लाग्यो। खै तिम्रा पैया थिएछ मुन्टेन, तिम्रा पैया आएका भएदेखि यो मान्छेलाई लिएर अब यो छोडपत्रको कुराकानी मिलाउन जाम भने कोही नआउने कोही नआउने, आफूलाई भोक लागिसक्यो। त्यही भएर फलफुल निकाल्दै खाँदै बसेको। के हो मेरो घरमा फलफुल खान्छ ठुलो ठुलो के आउनु गर्नु?
ए घर तेरो होइन? ल ठिक छ, घर तेरो भए पनि यो फलफुल मेरो पैसाले किनेको हो। अहिले हाम्रो अगाडि खुब फुर्ती देखाइरहेछेस्, भुवन आएपछि पनि यस्तै बेहोरा देखाएर अनि म पत्याउँछु तँलाई। भुवनको अगाडि त खुब महान देखिन्छस् होइन? भुवनको अगाडि अंशको कुरा गर्न सक्छेस्?
के सोचिहस् तैँले मलाई? के सोचिहस्? म सोझी देखेर केही बोल्न सक्दिनँ, मलाई त केही कुराको ज्ञानै छैन चाहिँ गरेर हेपे होइन तिमीहरू दुई दुईटी मिलेर मलाई अब बोल्ने होइन, मैले क्यार्छु टुवा पर हेर्ने बस्ने, बोल्ने दिन गए सेरिया गए।
यो केटीले अति नै गरी। दिदी, हामी दुईजना छौँ, योसँग किन डराउने? यसको कपाललाई रुवाई रुवाई भुतालेर यसलाई कौसीबाट झारिदिउँ न।
ओए केटी, तैँले मलाई कौसियाबाट झार्ने? लु झार त, क्यारी झारिदिएछस्, हेर्छु म पनि। मलाई कौसीबाट झार्ने होइन, तैँले चाहिँ सिँगान झार्ने बेला हो। उता भित्र मुन्टी त तेरो नाठोले त्यहीँ जहाँ बसे त्यहीँ पिसाब फेरेर भ्लात्तै बनाखान्। त्यहाँ गएपछि दुङ दुङ गनाएर तँलाई रुवाला तेरा नाकबाट तर तर सिँगान झर्ने बेला भयो है। त जस्तीले झार्ने भने त्यति हो, मलाई छुनु नि सक्दिनस्। भित्र मुन्टी चिसोले ढाडिएर अहिले भुँडी फुलेर हावा निक्ले निक्ले गर्ला जा।
भूपेन्द्र, फेरेको? कस्तो खालको मान्छे हो कि तिमी? के गरे होला यस्तो? छ्या,
अनि के गर्नु त नि, आफूलाई गाह्रो भएर कस्तो उठ्न सकिँदैन, कसैले पिसाब फेर लग्दैन। तिमी चाहिँ कहाँ गएकी थियौ?
कहाँ जानु नि, त्यसैलाई खोज्न गएको थिएँ नि। ल भयो छोडिदेऊ, म आइसकेँ, म तिमीलाई चेन्ज गराइदिन्छु। ओइ, मान्छेलाई यति गाह्रो भइसकेपछि वासरुम लगेर पिसाब फेराउन सकिँदैन?
तेरा बाउको के खाइदिएको र मैले भन्नलाई? तेरो नाठो हो, तैँले नै के के गर्नु पर्छ गर। जबसम्म मलाई श्रीमती मानेर बसित्यो, मैले पनि श्रीमान मानेर यसका दिसा पिसाब राल सिँगान सबै सोरेकी थिएँ। तर अब अर्की आएको थाहा पाउँदा पाउँदै अर्का पोइको अर्का त्यो नाठोको पछि लाएर त्यसको गुमु सोरेर हिँड्छु म? हिँड्दिनँ। अब गए दिन त्यस्ता है, आफ्नो नाठोलाई आफै स्याहार्ने बस्ने, बुझिस्? अर्का पोइ खोज्न जान्ने, दिसा पिसाब सोर्न चाहिँ झिल्ला हौ, सोर्दिया भए गरिदिया भए हुन्थ्यो। मुख भत्किने गरी दिन्छु नि, सोर। यहाँ मलाई गनाइसक्यो, छिटो सोर सार पार त्यसका लुगा फेर्ने। अहिले आँखा निकालिदिन्छु नि फेरि, धेरै ठुल्ठुलो आँखाले नहेर केटी हान्ने यति लाउँदी है चाहिँ। छिटो ढोका लाएर तेरो तेरो त्यो नाठालाई केही गर्नुपर्छ अरू।
थुक्क तेरो जिन्दगी। पहिला पहिला चाहिँ मैले भूपेन्द्रको नाममा एउटा थोपो प्रपर्टी हुँदैन, तँ यसलाई स्याहारेर नबस, त आफ्नो बाटो लाग, पहिला गइहाल खुरुक्क भन्दा चाहिँ खुब माया गरे जस्तो गर्थिस्। अहिले आएर त आफ्नो पारा देखाइ छैन।
देखाइ म महान हुँदा मैले सबैलाई दया माया गर्दा कसले मलाई कस्तो व्यवहार गरेको थियो भन्ने कुरो राम्रोसित याद गरेको मैले। दया माया सम्मान पनि त्यस्तो मान्छेलाई गर्न पर्छ जसले अरूले गरेको दया माया सम्मानलाई बुझ्न सकोस्। त सेरिया होस् कि किरिया होस्ले त कहिले कसैको माया सम्मानलाई बुझ्न जाने छैनस्। तैँले त म मात्रै मुन्छे, अरू त सबै पशु काम नलाग्ने झैँ सोच्छेस्। अनि तँ जस्ती सेरिया हो कि किरिया होला मैले सम्मान गर्न पर्ने? सम्मान त अब सम्झिने, अब चुप लाउने बस्ने, मैले के के गर्छु हेर्ने। अब मुखलाई दुःख नदिने, सेरिया हो कि किरिया जिउ, अब आँखालाई दुःख दिने।
थुक्क अनपढ गवार, तैँले त मलाई अति नै हेपिस, अब चाहिँ म तँलाई छोड्दिनँ। पक तैँले मलाई हेप्ने?
नछोड्ने, ल नछोड्नुहोस्, मेरो हात समाउनुहोस्, मैसँग रमाउनुहोस्। अब यस्तो यस्तो गरेर के हार्नु? तपाईँले केही गर्न सक्नुहुन्न सेरिया म्यामज्यू। हेप्यो भने त कत्रो चित्त दुख्यो, अरूलाई चाहिँ जति सक्दो हेप्ने है, अनि उसलाई चाहिँ सेरिया भन्दा नि हेप्या झैँ हुने। अरूले हेप्दा कस्तो हुँदो रहेछ थाहा भयो? चाँडोभन्दा चाँडो बुढोलाई बोला, म सबै हिसाब किताब गरेर आफ्नो काम गर्न अगाडि बढ्छु
मा यो सुकुमाया आएर यति विधि गर्दा त यस्तो गर्छ यो असतिनीहरूले भने मेरो मितिनीज्यूले यस्तो यस्तो मान्छेहरूलाई कसरी सहेर बस्न सक्नुभयो होला नि? असतीको सन्तान। अच्छा, अब तिमीहरूसँग एक एक बदला यो सुकुमायाले लिन्छ। मेरो मितिनीलाई दिएको दुःखको जवाब यो सुकुमायाले तिमीहरूलाई दिन्छ।
झुटको विरोध गर्छ सत्यको लागि लड्छ गर्दिन दायाँ बायाँ।
Jagadamba Cement presents Bhunti, powered by Berger Silk and Dish Home Internet. Brought to you by
20 वर्ष र 20 करोड बोरा उत्पादनको अनुभव। मेरो देश मेरो जगदम्बा cement.
Powered by Berger Silk, experience luxury silk finish.
Dish होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Co-sponsor
Dabur Vatika स्याम्पूमा छ 10 natural ingredients. Dabur Vatika shampoo, beautiful naturally.
Broadcast partner Kantipur TV HD, created by Asha Films Production and AD Release Initiative.